ह्यान्डसम भनेको ह्यान्डसम।
गौरव सान कोरे अस्मी सान
से
चिसाई ने, चिसाई भनेको
सानो, स्मल,
सानो। के नेक्स्ट यहाँ छ किरेई। किरेई भनेको के हो?
सफा,
ब्युटिफुल।
राम्रो।
राम्रो,
ए सफा राम्रो ने किरेई ने। ए नेक्स्ट छ ए आचुई। आचुई भनेको
हट,
गर्मी।
गर्मी, तातो, बाक्लो पनि हुन्छ है, बाक्लो किताब, मोटो किताब नै बाक्लो, ठिक छ, बाक्लो तिनवटा अर्थ लाउँछ।
तातो।
ए नेक्स्ट छ ए ताकाई। ताकाई भनेको
ताखाइ
एउटा टल अनि एक्सपेन्सिभ,
Tall.
भनेको ताखाइ लङ Expensive
Expensive.
अग्लो र महँगो, टल एन्ड एक्सपेन्सिभ।
लाइक।
ताकाई भनेको अग्लो पनि अर्थ लाउँछ, महँगो पनि अर्थ लाउँछ है। नेक्स्ट गेन्की। गेन्की भनेको
हेल्दी,
गेङ्की भनेको हेल्थी।
हेल्दी ने, फिट एन्ड फाइन हेल्दी गेन्की ने। नेक्स्ट युमेई भनेको
फेमस।
फेमस,
Famous.
युमेई, युमेई ए फेमस प्रसिद्ध ने। नेक्स्ट मुजुकासी भनेको
डिफिकल्ट,
डिफिकल्ट ने, गाह्रो, मुजुकासी डिफिकल्ट गाह्रो।
Difficult.
नेक्स्ट जेउजु भनेको
डिफिकल्ट।
पर्फेक्ट,
Perfect.
जोजु भनेको ट्यालेन्ट, पर्फेक्ट।
जेउजु, जेउजु, ठिक छ। नेक्स्ट हेता। हेता भनेको
ब्याड, नराम्रो,
अनपर्फेक्ट,
Imperfect.
Imperfect ने, जेउजुको उल्टो हो हेता।
Talent.
Not perfect भन्दा।
next ई भनेको
गुड,
Be भने
गुड।
राम्रो,
गुड।
गुड राम्रो ने ई। नेक्स्ट हायाई भनेको
फास्ट,
फास्ट ने।
अर्लियर।
नेक्स्ट सिन्सेचु भनेको
फास्ट।
काइन्ड,
काइन्ड।
दयालु।
काइन्ड दयालु सिन्सेचु। नेक्स्ट सुतेकी भनेको
राम्रो।
सुतेकी भनेको फाइन भने जस्तै राम्रो, फाइन।
फाइन ने, वन्डरफुल ने सुतेकी। नेक्स्ट ओइसी भनेको
डिलिसियस,
डिलिसियस।
डेलिसियस मिठो, ओइसी देस ने, ओइसी मिठो। नेक्स्ट हिमा भनेको
Free.
Free,
Free.
फुर्सद ने, हिमा, हिमा। नेक्स्ट बेन्ड्री भनेको
Comfortable, useful.
Useful,
comfortable useful ने, बेन्ड्री दुईटा अर्थ आउँछ, एउटा कम्फर्टेबल पनि ने, कन्भिनियन्ट सुविधायुक्त, र अर्को तपाईँको युजफुल उपयोगी ने।
Facility सुविधायुक्त।
नेक्स्ट सिखाइ भनेको
Near.
near,
यहाँ सिखाइ देश ने।
नजिक।
नेक्स्ट निगियाखा। निगियाखा भनेको
भिडभाड,
क्राउडी।
भिडभाड,
क्राउड,
भिडभाड निगियाखा।
राउडी, नोइजनेस भनेको।
नेक्स्ट किराई भनेको
किराई भनेको नराम्रो, मन नपर्ने, डिसलाइक।
डिसलाइक।
मन नपर्ने डिसलाइक ने, सुकीको उल्टो है, सुकी भनेको मन पर्ने, किराई भनेको मन नपर्ने ने। नेक्स्ट ओसोई भनेको
सोही।
ढिलो। ढिलो होइन सेन्से,
के हो?
लेट।
लेट ढिला ने, ओसोई ने, ओसोई ने। नेक्स्ट ए इसोगासी भनेको
बिजी।
बिजी,
बिजी, इसोगासी देश बिजी ने।
बिजी।
नेक्स्ट तानोसी भनेको
इन्जोएबल, रमाइलो।
इन्जोएबल,
इन्जोएबल ने, तानोसी देश।
रमाइलो।
नेक्स्ट खानतान भनेको
इजी, सिम्पल।
सिम्पल।
किने इजी ने, सिम्पल ने, खानतान देश। नेक्स्ट सुजुसी भनेको,
शान्त।
शीतल।
पिसफुल,
सुजुसी भनेको के हो?
पिसफुल, शान्त, एकदम क्वाइट।
शीतल।
त्यो त सिजुका हो नि, सुजुसी, सुजुसी
शान्त, ए
सुजुसी भनेको सिन्सै।
शीतल होला सेन्से।
शीतल, कुल शीतल सुजुसी। नेक्स्ट सुकी भनेको
ए ए लाइक,
सुकी भनेको लाइक।
लाइक मन पर्ने। नेक्स्ट ओमोसिरोई भनेको
इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ,
इन्ट्रेस्टिङ ने, ओमोसिरोई। नेक्स्ट ओमोई भनेको
हेभी।
हेभी।
हेभी ने, गरुङ्गो ने, ओमोई। नेक्स्ट सिजुखा भनेको,
पिस,
पिस।
सिजुखा भनेको के हो?
पिस।
पिस, शान्त।
पिस, शान्त,
शान्त, पिस होइन है, अर्थ गलत है, शान्ति होइन, शान्त ने, ए सिजुखा ने, भिडभाड नभएको ठाउँमा सिजुखा भन्छ ने।
ए
नेक्स्ट खाराई भनेको
स्पाइसी, पिरो।
स्पाइसी।
पिरो ने, खाराई हो।
यो पनि तपाईँको ई एडजेक्टिभ ना एडजेक्टिभ छ है। हामीलाई कसरी छुट्याउनु त हामीले जानिसकेका छौँ, अलरेडी लेसन 8 मा पढिसकेका छौँ। र ई एडजेक्टिभलाई आज हामीले तपाईँको past tense, positive past, negative past है, यो चिजहरू बनाउन सिक्छौँ, ठिक छ। हामीले अलरेडी जाने न्याट एक्जाम पनि पढिसकेको हो। ओके, पहिला हामीले छुट्याउनु पर्ने हुन्छ यो हान्सामो कुन एडजेक्टिभ हो?
ना एडजेक्टिभ।
ना एडजेक्टिभ। चिसाई
E adjective.
चिसाई
ई आएको छ, त्यही भएर इआरजे लास्टमा ई आइसी इआरजेटिभ भयो।
E
किरै
ई एडजेक्टिभ।
Adjective.
ना एडजेक्टिभ है, ई आए पनि नामा पर्छ।
ना एडजेक्टिभ।
हामीले पढेको थियौँ लेसन 8 मा किरेई, किराई र युमे, किराई देश, किराई देश र युमे देश, यो तिनवटा चाहिँ तपाईँको अहिले हामीले लेभल 5 मा बुझ्न पर्ने तिनवटा चिज चाहिँ तपाईँको एडजेक्टिभ चाहिँ ई आए पनि नामा पर्छ है।
May.
त्यही भएर अरू चाहिँ सबै तपाईँको लास्टमा ई आउने, त्यो बाहेक सबै लास्टमा ई, जस्तै आचुई, ताकाई, सबै अक्षर ई आउनुपर्छ है। फेरि इआरजेटिभ पढ्नलाई यो ई आउने जति सबै इआरजेटिभ के बाहेक किरै, युमेई र किराई, यो तिनवटा बाहेक, यहाँ भएका तिनवटा बाहेक सबै चाहिँ तपाईँको लास्टमा ई आएको चाहिँ इआरजेटिभ भइहाल्यो। यो चाहिँ ई आए पनि ना एडजेक्टिभ पर्छ है। हामीले अलरेडी जानिसकेका छौँ लेसन 8 मा है। खासै यसमा धेरै टाइम वेस्ट गर्नु जरुरत छैन है। यो छुट्याउने तरिका हामीले अलरेडी जानिसकेका छौँ, समस्या पनि। ओके, अब आज हामी तपाईँको यहाँ छ इएडजेटिभ, यो ई भनेर छ, यो केओसी, इकेओसी, हामीले जापानिजमा बुझ्दा चाहिँ इकेओसी भन्छ इआरजेडलाई, र नाएडजेडलाई नाकेओसी, र तल छ मेइसी, मेइसी भनेको नाउन। मैले बारम्बार भन्छु तपाईँको मेइसी नाउन र नाएडजेटिभमा फर्मुला एउटै हुन्छ भनेर है, ठिक छ। हल्का रिभिजन गरौँ। लेसन 8 मा हामीले पढाएको थियौँ तपाईँको नाकेयोसी, नाएडजेटिभलाई नेगेटिभ बनाउन के गरेको थियौँ हामीले?
Na adjective जारीमा।
ज्या
ज्यारिमासेन, गुड। नाएडजेटिभलाई नेगेटिभ बनाउन ज्यारिमासेन। त्यस्तै गरी मेइसी भनेको यो नाउन हो, नाउनलाई पनि नेगेटिभ बनाउन ज्यारिमासेन। लेसन 1 मा पढेको थियौँ हामीले गाक्से देशको गाक्से ज्यारिमासेन भनेर है। नाउन र तपाईँको नाकेयोसीमा एउटै फर्मुला हुन्छ। त्यस्तै गरी इकेयोसी इआरजेटीमा चाहिँ हामीले नेगेटिभ बनाउन लेसन 8 मा के पढाएको थियौँ?
ई काटेर कुनाई।
ई हटाएर ई हटाएर कुनाई थप्ने हो,
कुनाई देश।
कुनाइ।
ठिक छ। त्यस्तै गरी आज चाहिँ हामीले तपाईँको पास्ट टेन्स पढ्न गइरहेको छौँ, ठिक छ। पहिला हेर्नु इकेयोसी इआरजेडलाई पोजिटिभ पास्ट बनाउनलाई, पोजिटिभ पास्ट बनाउनलाई लास्टको ई हटाएर कात्ता थप्ने हो, सिम्पल। ई हटाएर कात्ता। एक्जाम्पललाई हेर्नु, ताकाई देश छ, यसको यो कालो ई बनाएको छ यहाँ, यो ई हटाएर यहाँ अन्त थर्डमा कात्ता देश, ई हटाएर कात्ता देश आयो भने तपाईँको जस्तै ताकाई देश भनेको महँगो छ, ताका कात्ता देश भनेको महँगो थियो, कात्ता देश आएपछि इआरजेडमा थियो भन्ने अर्थ लाउँछ, थियो, ठिक छ। त्यस्तै गरी इआरजेटीलाई इकेओसीलाई लास्टको ई हटाएर कुना कात्ता देश, कुना कात्ता देश थप्यो भने थिएन भन्ने अर्थ लाउँछ। त्यस्तै गरी ताकाई देश मैले अहिले भने महँगो थियो अथवा अग्लो छ, सरी अग्लो छ अथवा महँगो छ सरी है। त्यस्तै गरी तपाईँको ताका कुना कात्ता देश आएपछि तपाईँको महँगो थिएन अथवा अग्लो थिएन, ठिक छ। कात्ता देश आयो भने थियो, कुना कात्ता देश आयो भने थिएन। त्यस्तै गरी नाकेयोसी नायडी र मेसीमा तपाईँको देशको ठाउँमा देशिता थप्यो भने थियो भयो, ज्यारीमासेन देशता है, ज्यारीमासेन देशता आयो भने थिएन भन्ने अर्थ लाउँछ, ठिक छ। ज्यारीमासेन देशता, यति चिज बुझ्न पर्छ चारवटा चिज। कात्ता देश थियो इआरजेटीमा, कुना कात्ता देश थिएन, नाकेयोसी र नाउनमा एउटै छ, देशिता आयो भने थियो, ज्यारीमासेन देशता आयो भने थिएन। यो कण्ठ पार्नुपर्ने हुन्छ। हाम्रो एक्जामको लागि जाउँ। रेमा छ हेर्नुहोस् है, ताकाई देश, जति पनि यो इआरजेटीमा लास्टमा सधैँ ई देश ई देश ई देश आउँछ, यो भनेको छ। ताकाई देश महँगो छ, ताका कुनाई देश महँगो छैन, ताका कुनाई देश। त्यस्तै गरी ताका कात्ता देश महँगो थियो र ताका कुना कात्ता देश महँगो थिएन, नेगेटिभ पास्ट। त्यस्तै गरी ओइसी कुनाई देश भनेको के हो?
मिठो छैन।
थिएन।
मिठो छैन, ओइसी कुनाई देश। अब मिठो छ भन्नु पऱ्यो भने के हुन्छ?
ओइसी देश।
ओइसी ओइसी देश।
ओइसी
मिठो थियो भन्नु पर्यो भने
ओइसी कात्ता।
ओइसी कात्ता देश।
ओइसी
जति पनि थियो आउनलाई कात्ता देश आउनै पर्छ, र मिठो थिएन भन्नु पर्यो भने
ओइसी कुना कात्ता देश।
ओइसी
ओइसी।
ओइ कुना कात्ता देश, कुना कात्ता देश आउनु पर्यो, ठिक छ।
देश।
इआरजेडमा ई देश आउँछ सुरुमा, छैन बनाउनलाई कुनाइ देश, थियो बनाउनलाई कात्ता देश, थिएन बनाउनलाई कुना कात्ता देश। सिम्पल छ। अब यहाँ दिएको छ इसोगासी कात्ता देश। इसोगासी कात्ता देश भनेको
बिजी थिए।
बिजी थिए।
बिजी थिए।
थियो।
अब बिजी छु भन्नलाई के बनाउनु पर्यो?
इसोगासी देश।
इसोगासी देश।
देश।
इसोगासी देश, यी पनि आउनुपर्छ है। इसोगासी देश। बिजी छैन भन्नलाई
इसोगासी कुनाइ देश।
忙 しくない です。
छैन भन्नलाई कुनाइ देश आउनै पर्यो। इसोगासी ई हट्न पर्छ है, फेरि यो लास्टको ई हटाएर कुनाइ देश, इसोगासी कुनाइ देश, इसोगासी कात्ता देश। बिजी थिएन भन्नु पर्यो भने
इसोगासी कोनाइका।
इसोगासी कुनाकात्ता देश।
इसोगासी कुना कात्ता देश। र यो फोर्थमा बुझ्न पर्ने एउटा सिम्पल चिज छ तपाईँको, बारम्बार मिस्टेक गरिरहनु भएको हुन्छ है। ए यो कुना कात्ता देश भनेको के हो? यो कुना कात्ता देश
राम्रो थिएन।
राम्रो थिएन अथवा राम्रो भएन, यो कुना कात्ता देश होइन, ठिक छ। अब राम्रो छ बनाउनलाई के गर्नुपर्छ? राम्रो छ
यी देश।
यी देश अथवा यो देश
いい です。
यी देश।
पनि मिल्छ, यी देश, ठिक छ।
दुई देश।
अब राम्रो छैन भन्नु पर्यो नि,
यो कुनाइ देश।
ओ गुड, यो कुनाइ देश।
よく ないです。
यहाँ आएर तपाईँको यी कुनाइ देश गलत हुन्छ, मिल्दैन है, यो कुनाइ देश हुन्छ। सुरुमा चाहिँ यी देश भए तापनि यहाँबाट चाहिँ सबै तपाईँको अगाडि यो नै आउनु पर्छ। यो कुनाइ देश राम्रो छैन, राम्रो थियो भन्नु पर्यो नि
よかった です。
यो कात्ता देश, गुड।
यो कात्ता देश।
किनौनो त्यस्तो वा यो कात्ता देश पास्ट पोजिटिभ नै, हिजोको एक्जाम राम्रो थियो, राम्रो भयो, ठिक छ। यो चाहिँ तपाईँको इआरजेटीको टेन्सहरू चेन्ज गर्ने तरिका हो। अब नाएरजेटीमा जाउँ है, हामीले पढिसकेको गेनकी देश भनेको यो नाएरजेटीमा पर्छ, किनकि यहाँ लास्टमा अक्षर ई आएको छैन, कि आएको छ, त्यही भएर गेनकी देश यो तपाईँको नाएरजेटी हो। अब नाएरजेटीलाई तपाईँको नेगेटिभ बनाउन हामीले लेसन 8मा अलरेडी पढ्यौँ, ज्यारीमासेन, ठिक छ। देशको ठाउँमा ज्यारीमासेन, गेनकी देश भनेको हेल्दी छु, गेनकी ज्यारीमासेन हेल्दी छैन, ठिक छ। अब गेनकी देशिता, देशिता भने थियो, हेल्दी थिएँ अथवा थियो, ठिक छ। गेनकी ज्यारीमासेन देशिता भने हेल्दी थिइनँ अथवा थिएन, ठिक छ। त्यसै गरी हिमा ज्यारीमासेन भनेको, हिमा ज्यारीमासेन भनेको के हो?
फ्री छैन।
फ्री छैन, फुर्सद छैन ने, ठिक छ।
प्रीति।
सुरुमा हिमा भनेको शब्दको यसको अर्थ बुझ्नु पर्यो, हिमा भनेको फुर्सद हो, ज्यारीमासेन चाहिँ छैन, फुर्सद छैन भनेपछि फुर्सद छ भन्नलाई के भन्नु पर्यो?
हिमादेश।
हिमा देश।
हिमा देश।
今です。
अब फुर्सद थिए भन्नलाई
हिमादेशिता।
हिमा देशका
今ですか。
हिमा देशका।
फ्री थिए, हिमा देशका फ्री थिए, फ्री थिएन भन्नु पर्यो नि नेगेटिभ पास्ट
हिमा
हिमा
हिमा ज्यारीमासेन देशता।
今じゃありませんでした。
सिम्पल छ है तपाईँको, यही चिज बुझ्नु पर्यो तपाईँको चाँडैहरू। देश भनेको आउँदाखेरि छ आउने भयो, ज्यारीमासेन आउँदा छैन, देशिता आउँदा थिए थियो, ज्यारीमासेन देशिता आउँदा थिएन थिएन है, नेगेटिभ पास्ट। सिम्पल छ यो, समस्या भने बनाउनलाई। ओके, खासै समस्या भएन। ओके, नेक्स्ट चिज आउँदैछ मोस्ट इम्पोर्टेन्ट तपाईँको नेटमा पनि विशेष आउँछ तपाईँको ए योरी र इचिबान, ठिक छ। वा पार्टिकल लगाएर योरी अथवा इचिबान लगाएर। योरी भनेको के हो
भन्दा
भन्दा
भन्दा।
दुई चिजको
तपाईँको कुनै दुईटा चिज कम्पेयर गर्दाखेरि, जस्तै तपाईँको ए नेपालभन्दा चाइना ठुलो छ, ठिक छ। जस्तै तपाईँको ने काठमाडौँभन्दा पोखरा सफा छ, ठिक छ। यस्तो बनाउँदाखेरि योरी भन्ने शब्द प्रयोग हुन्छ, योरी छ। जस्तै तपाईँको यहाँ हेर्नुहोस्, ए रेजोकोगा इचिबान ओमोइदेस, इचिबान भनेको तपाईँको सबभन्दा मस्ट, यसले एक नम्बर, इची भनेको एक, बान भनेको नम्बर, एक नम्बर पनि आउँछ, एक नम्बर भनेको सबभन्दा मस्ट। रेजोकोगा इचिबान ओमोइदेस भनेको फ्रिज सबभन्दा गरुङ्गो छ, ओमोइदेस भनेको गरुङ्गो।
हेभी।
ए ज्या अहिले नहेरौँ, हामीले प्र्याक्टिस गरिसकेको छ सायद।
गह्रौँको छ।
यो
ज्या ए प्रज्ञासन पढ्नुहोस् त, यो कुरै यो लेख्दा चाहिँ
ラジオはパソコンより軽いです。
आई सोधेको नि, राजियो वा पासोकोन योरी, योरिया है खारुई देश। यहाँले दुईटा चिज कम्पेयर गर्दैछ, एउटा राजियो रेडियो र अर्को पासोकोन भनेको ल्यापटप, यो दुईटा बिचमा कम्पेयर हुँदैछ। त्यही भएर राजियो वा पासोकोन योरी खारुई देश भनेको रेडियो चाहिँ ल्यापटप भन्दा खारुई भनेको हलुङ्गो छ भनेको ने रेडियो ल्यापटप भन्दा हलुङ्गै हुन्छ ने। ज्या ए गौरव सान कोरे देख्दा चाहिँ
パソコンはテレビより軽いです。
है पासोकोन वा तेरेबी योरी खारुई देश। ल्यापटप चाहिँ टिभी भन्दा गरौँ सरी हलुङ्गो छ ने, ल्यापटप चाहिँ टिभी भन्दा हलुङ्गो छ ने। पासोकोन वा तेरेबी योरी खारुई देश। ज्या अस्मिसान
ラジオはカメラより重いです。
है राजियो वा कामेरा योरी ओमोई देश भनेको रेडियो चाहिँ क्यामेरा भन्दा गरुङ्गो छ। ओमोई भनेको गरुङ्गो, खारुई भनेको हलुङ्गो ने। त त्यहाँ एकवटा सेन्टेन्स बनाउनु प्रज्ञा सानो एउटा योरी लाएर एउटा बुन्स्यो छुकुतेको छ सेन्टेन्स बनाउनु त।
कुन लाएर चाहिँ ओमोई
योरी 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 लगाएर एउटा सेन्टेन्स बनाउनुहोस्।
ए यो लाएर ए पोखरा वा काठमाडौँ योरी सिजुका देश।
है पोखरा वा काठमाडौँ योरी सिजुका देश। सो देश ने पोखरा काठमाडौँ भन्दा शान्त छ ने। ज्या ए गौरव सान म छुकुतेको छ
अनिलさんはラムさんよりハンサムです。
है ओके ए सुन्नुहोस् म एकछिन
अनिलさんはラムさんよりハンサムです。
ने अनिल सान वा रामु सान योरी ह्यान्डसम देश। अनिलजी चाहिँ रामजी भन्दा ह्यान्डसम हुनुहुन्छ भनेको ने। त्यो अस्मी सान म ओनेगाइसिमासु।
日本語は英語より難しいです。
सो देश ने निहोन्गो वा एइगो योरी मुजुकाशी देश। जापानिज भाषा चाहिँ इङ्ग्लिस भाषा भन्दा गाह्रो छ। सो देश ने मुजुकाशी देश ने। ज्या ओके ए मा ए बुनपो चेक ने ग्रामर चेक गरौँ है त। ज्या इचिबान ए प्रज्ञा सान
किनौवा आमेकात्ता देश।
यो आमे के एडजेक्टिभ हो र ई आछ र कात्ता गर्नलाई
ए होइन सेन्से, किनौवा आमे देशिता।
है। सो देश आमेमा त यो एडजेक्टिभै होइन यो आमे है, यसमा त ई पनि आएकै छैन। आमे ई छ भइदिए पो ई हटाएर कात्ता हुन्थ्यो है। त्यही भएर किन वा आमे देश त भनेको हिजो पानी परेको थियो, पानी थियो भनेको ने। ए त्यहाँ निबान ए गौरव सान
昨日のパーティーは面白かったです。
माथिको कि तलको?
先生。
है so किनौ पाती वा ओमोसिरो कात्ता देश।
2 番。
मैले अहिले भनेको थिएँ माथिको र तलको के फरक छ भन्दा माथिमा चाहिँ ई हटेको छैन, सरी ई नहटेको ओमोसिरो ई कात्ता छ, तर रियलमा तपाईँको ई एडजेक्टिभको यो ई चाहिँ फालेर कात्ता हुनुपर्छ। त्यही भएर किनो पाती वा ओमोसिरो कात्ता देश भनेको हिजोको पार्टी इन्ट्रेस्टिङ थियो भनेको ने। त्यहाँ सानबान ए
夏と冬とどちらが好きですか？
है ओके यो थर्ड नम्बरमा बुझ्नुपर्ने कुरा यहाँ सायद छुटेछ। यो टो तो दोचिरा, ठिक छ, टो तो दोचिरा ए यो सेटमा आउँछ कुनै दुईटा यसमा कम्पेयर गर्दाखेरि नाचु तो फुयु तो दोचिरागा स्की देशका भनेको नाचु भनेको समर सिजन, समर सिजन र फुयु भनेको विन्टर सिजनमा चाहिँ कुन चाहिँ मनपर्छ भन्यो भने नाचु तो फुयु तो दोचिरागा स्की देशका, ठिक छ। च्या ए योनबान प्रज्ञासान
ओन्कोन तो सिङ्गापुर तो दोचिरा गा आताकात्ता देशका।
आता ताकाई देशका कात्ता छैन।
あた
ताकाई देश ने।
はい。
okay, म एकचोटि मितेको छ ने।
न्यानो।
ए होङकोङ तो सिङ्गापुर तो, मैले अहिले भने 3 नम्बरको तो तो दोचिरा सेटमा आउनुपर्छ है। तो तो दोचिरा ने। होङकोङ तो सिङ्गापुर तो दोचिरागा अताकाई देशका भनेको हङकङ, होङकोङ भनेको हङकङ र सिङ्गापुरमा चाहिँ कुन चाहिँ न्यानो छ भनेको ने, कुन ठाउँ चाहिँ न्यानो छ भनेको ने दोचिरागा अताकाई देशका। चाहिँ ओके, गोबान अस्मिसान,
जुम गरिदिनु न, देखेन मैले।
अस्मिसान गोबान
सेन्से अलिक जुम गरिदिनु न।
है भयो।
एकछिन सेन्से।
अस्मिसान देख्नुभयो
हजुर सेन्से।
है दोजो।
世界でどちらが一番人が多いですか？
ダメ。世界でどこが一番人が多いですか？यहाँ दोचिरा लाउन तो तो आएको छैन है, ठिक छ, त्यही भएर गलत हुन्छ। अर्थ उस्तै लागे पनि, किनकि दोको र दोचिरामा अर्थ फरक छैन, एउटै हो, ठिक छ। तर यहाँ तपाईँको ए तो तो आयो भने मात्र दोचिरा लाउने, बुझ्नुभयो? आशिषान सुन्नुभएको छ? कोही दिनुहोस् का
हजुर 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 सेन्से।
है। त्यही भएर यहाँ दोचिरा लाउन मिल्दैन है, यहाँ तो तो छैन कि दुईटा चिज कम्पेयर भएको छैन, ठिक छ। त्यसै माथि होइन हामीले पढ्यौँ तपाईँको 3 र 4 मा हेर्नु त, यहाँ डबल दुईटा चिज कम्पेयर भएर तो तो आएर दोचिरा लगाएको, यहाँ पनि तो तो दोचिरा। तर 5 नम्बरमा यो कम्पेयर केही भएकै छैन, तपाईँको तो तो आएको छ, त्यही भएर दोचिरा लाउन मिल्दैन है, दोको लाउनु पर्ने चाहिँ। सेखाई दे दोको गा इचिबान हितोगा ओइ देशका भनेको सेखाई भनेको के हो?
वर्ल्ड।
संसार भने कहाँ चाहिँ सबभन्दा मान्छे धेरै छन् भनेको। मिनासान सेखाई दे दोको गा इचिबान हितोगा ओइ देशका
中国。
中国ね。中国が一番多いですね。人が多いですね。じゃあ6番、प्रज्ञाさん。
中国は、日本より、大きいです。
はい、OK。यहाँ चाइना र जापान कम्पेयर भइरहेछ, त्यही भएर चुगोकु वा निहोन योरी ओकी देश, ठिक छ। भनेको चाइना चाहिँ जापान भन्दा ठुलो छ, योरी भनेको भन्दा ओकी देश भनेको ठुलो। ए चुगोकु भनेको चाइना, चाइना चाहिँ जापान भन्दा ठुलो छ ने। ज्या नानाबान ए गौरव सान,
コーヒーと紅茶とどちらが好きですか？ हेलो,
गौरव सान दोजो
के भयो? कोही तो कोचिया ए सुमिमासेन सेन्सेई, कोही तो कौचिया तो दोचिरा गा सुकी देश का? दोचिरा मो सुकी देश।
आयो ओके। दोचिरामो, यसमा दोचिरामो हुन्छ, दोचिरामो भनेको बोथ, दुवै सुकी देश भनेको मन पर्दैन है। कोही तो कोच्या तो दोचिरागा स्की देशका भनेको कफी र ब्ल्याक टी नेमा चाहिँ कुन चाहिँ मन पर्छ? दोचिरागा स्की देशका दोचिरामो स्की देश। यदि दुइटै मन पर्छ भने दोचिरामो, ठिक छ, दोचिरामो स्की। जस्तै तपाईँको काताकाना तो खान्जी तो दोचिरागा मुजुखासी देशका, दुइटै गाह्रो लाग्छ भने दोचिरामो मुजुखासी देश, ठिक छ। ओके ओके, एउटा छान्न पर्यो भने चाहिँ यहाँ तपाईँको अर्को टाइपको एन्सर हुन्छ, ठिक छ। ओके, ज्या हाचिबान अस्मिसान
海と山とどちらが好きですか？海の方が好きです。
है ए उमी तो यामातो, यो तो तो दोचिरा सेटमा आउनुपर्छ, यो लेसन 12 को इम्पोर्टेन्ट पार्ट यहाँ छ। उमी तो यामातो दोचिरागा स्की देशका भनेको समुद्र र माउन्टेनमा चाहिँ कुन चाहिँ मनपर्छ? यदि दुईटा मध्ये, जस्तै दुईटा मध्ये दुइटै मनपर्छ भने चाहिँ दोचिरामा लाउनु पर्यो। दुईटा मध्ये एउटा छान्न पर्यो भने तो तो दोचिराको केसमा मात्र है छान्न पर्यो भने सेन्टेन्स जहिले पनि यो स्ट्रक्चरमा हुन्छ। जस्तै यहाँ समुद्र मनपर्छ यो मान्छेलाई बीलाई, उमी नो होगा, नो होगा यो सेटमा आउनुपर्छ है। उमी नो होगा स्की देश भनेको उमी चाहिँ उसलाई बढी मनपर्छ है। उमी नो होगा स्की देश, उमी नै चाहिँ मनपर्छ भन्ने कुरा अर्थ लगाउँछ। ए उमी नो होगा स्की देश। यही तपाईँलाई यामा मनपर्छ भने यामा नो होगा सुकी देश है। च्या ए यो कहिले पनि नभुल्नु होला, यो तपाईँको तो तो दोचिरा आएको केसमा मात्रै नो होगा हुन्छ है, जापानी आउँदैन, ठिक छ। च्या क्युबान प्रज्ञा
この教室に誰が一番元気ですか？
कोनो केउसिचु नि हामीले लेसन 10 मा पढाएको थियो है प्रज्ञा सान,
हजुर सेन्सेई।
आउनु भएको थियो कि थिएन तपाईँ? ए यो ठाउँ आएर नि पार्टिकल लाउँदा के आउनुपर्छ पछाडि? हामीले ए पार्टिकल कस्तो केसमा लाउने,
ठाउँ
यहाँ भनेको ठाउँ हो, प्लेस भयो, लोकेसन, एउटा क्लासरुम लोकेसन भयो, यहाँ नि पार्टिकल लायो, तर लास्टमा के आउनुपर्छ?
आएर निपाट। हजुर। ठाउँ आएर नि पार्टिकल इकिमास।
त्यो त ऊ भइहाल्यो नि, ए पार्टिकल आएर इकिमास किमास खाइरिमास, त
ठाउँ आएर नि पार्टिकल
पछाडि आरिमास र इमास आउनुपर्छ पर्दैन?
आरिमास इमास। हजुर सेन्सेई।
आरिमास र इमास छ
छैन।
छैन, त्यही भएर कोनो केउसिचुदे, ठिक छ, कोनो केउसिचुदे दारेगा इचिबान गेन्की देशका।
हजुर।
यो तपाईँको यो पार्टिकल दिएले के लाउँछ भन्दाखेरि तपाईँको क्लासरुम मध्येमा के कुनै एउटा उसबाट छान्न पर्दाखेरि क्लासरुम भित्र मध्येमा को चाहिँ तपाईँको सबभन्दा पर्फेक्ट छ, को चाहिँ हेल्दी छ। त्यस्तै खाजोको के परिवार होइन, परिवारभित्रमा को हेल्दी छ भन्नु खाजोको दे दारेगा इचिबान गेन्की देशका, बुझ्नुभयो? त्यही भएर पार्टिकल दिए लाग्छ।
はい、先生。
कोनो केउसिचुदे क्लासरुम मध्येमा चाहिँ को चाहिँ सबभन्दा हेल्दी छ त कोनो केउसिचुदे दारेगा इचिबान गेन्की देशका। मिनासान नो खाजुकु दे दारेगा इचिबान रेउरीगा ज्योजु देशका। सुन्नुभएको छ?
もう一度
अड्की अड्की आइरहेको।
मिनासान नो खाजुकु दे दारेगा इचिबान रेउरीगा ज्योजु देशका।
母が一番
母が、母はレウルが ジです。
मिनासान नो आहागा इचिबान रेउरीगा ज्योजु देश ने भन्न खोजेको ए परिवार मध्येमा चाहिँ को चाहिँ खाना बनाउन, रेउरी भनेको परिकार नै बनाउन सिपालु छ भनेकोमा आहागा इचिबान ज्योजु देश। ओके, लेसन 12 को यही नै हो समरी। ए जो माथि ओके, ए स्क्रिन देख्नु भएको छ है। ल यो सबै यो बुन्के पढौँ दाइ जिउ निखाको। ओके, ए इचिबान ए अस्मिसान यो देख्दा सायद बुन्के नै इचिबान, अब रिभिजन मात्र हो।
でした。
अस्मिसान
昨日は雨でした。
はい、そうですね。昨日は雨でしたभनेको हिजो पानी परेको थियो भन्नु खोजेको है। प्रज्ञा बुझ्नुभयो, आमे देस्ता हुन्छ है, आमे कात्ता हुँदैन है।
हजुर सेन्सेई।
आयो ओके ने किनवा आमे देस्ता हिजो पानी परेको थियो। चाहिँ ओके, ए निबान गौरव सान, गौरव सान निबान।
は寒かったです。
आयो ओके, किनवा सामु कात्ता देश भनेको हिजो जाडो थियो। मैले पनि भनेको थिएँ कात्ता देश आएपछि थियो हुन्छ इआरजेडीमा है। त्यसको लागि त्यो सामूहिकको इ हटाएर कात्ता थप्ने हो। किनवा सामु कात्ता देश भनेको हिजो जाडो थियो। या सानमान प्रज्ञा सान।
होक्काइदो वा क्युस्यु योरी ओकी देश।
आयो ओके, ए होक्काइदो वा क्युस्यु योरी ओकी देश भनेको होक्काइदो चाहिँ क्युस्यु भन्दा ठुलो छ। होक्काइदो चाहिँ क्युस्यु भन्दा ठुलो छ। यो ठाउँको नाम हो होक्काइदो क्युस्यु नै। ए होक्काइदो चाहिँ क्युस्यु भन्दा ठुलो छ। योरी भनेको भन्दा ओकी देश ठुलो छ। यो होक्काइदो क्युस्यु जापानको ठाउँको नाम हो। ओके ए योनबान ए अस्मिसान,
私は一年で夏が一番好きです。
अस्मिसान योनबान मोइचितो ओनेगाइशिमासु।
सुन्नुभयो? 私は一年で夏が一番好きです。
はい、オッケー。私は1年で夏が一番好きです。मलाई एक सालमा नै, एक सालभित्रमा भनौँ, होइन पार्टिकल त्यो लगाएर एक सालभित्रमा चाहिँ नाचुगा इचिबान सुकी देश भनेको समर सिजन सबभन्दा मनपर्छ नै नाचुगा इचिबान सुकी देश।はい、オッケー。じゃあ、गौरव छ ने答えてくださいね。京都は静かでしたか？
いいえ、静かじゃありませんでした。
はい、オッケー。京都は静かでしたか？京都शान्त थियो। अब तपाईँको इआइसी थिएन भन्नु पर्यो। इए सिजुका ज्यारिमासेन देशता नेगेटिभ पास्टमा शान्त थिएन। ज्या ओके निबान प्रज्ञा साने रेउको वा तानोसिकात्ता देशका?
はい、楽しかったです。
はい、そうですね。रेउको वा तानोसिकात्ता देशका भनेको टुर भ्रमण है। रेउको भनेको भ्रमण, भ्रमण रमाइलो थियो, इन्जोएबल थियो भनेको इन्जोएबल थियो। हाई तानोसिकात्ता देश, ठिक छ। ज्या ए अस्मिसा ने तेन्की वा योकात्ता देशका?
あまりよくなかった。
मोइचितो तपाईँको आवाज अलिक परबाट आइरहेछ।
いいえ、あまり良くなかったです。
बल्ल ने तेन्की वा योकात्ता देशका भनेको ने मौसम राम्रो थियो। अब इए आइसी थिएन हुनु पर्यो, त्यही भएर इए आमारी योकुनाकात्ता देश अह त्यति राम्रो थिएन। कात्तालाई नेगेटिभ बनाउँदा कुनाकात्ता, ठिक छ, सिम्पल छ है। ओके ए सानमान गौरव छ ने ए किनौनो पाती वा दो देशिताका?
とってもとっても賑やかでした。いろいろな人に会いました。
है ओके किनौनो पाती वा दो देशिताका भनेको हिजोको पार्टी कस्तो भयो, कस्तो थियो भने तोतेमो निगियाका देशता एकदमै भिडभाड थियो। हिरो हिरो ना हितोनी आइमास्ता भनेको हिरो हिरो ना भनेको हिरो हिरो पनि नाके योसी हो। हिरो हिरो ना हितोनी आइमास्ता विभिन्न थरीका मान्छेलाई भेट्यो। ओके योनबान प्रज्ञा छ ने न्युयोर्क वा ओसाका योरी सामुई देशका?
ええ、ずっと寒いです。
आयो ओके न्युयोर्क वा ओसाका योरी सामुई देशका भनेको न्युयोर्क चाहिँ ओसाका भन्दा जाडो छ। ए जुत्तो सामुई देश पहिलेदेखि नै लगातार नै जाडो छ भनेको नै। ए ज्या गोबान ए अस्मिसान कुको मादे बासु तो देन्स्या तो दोचिरागा हायाई देशका?
電車のほうが早いです。
है ओके नै अहिले पनि भने मैले को दोचिरा लाउँदाखेरि कुनै एउटा एन्सर चुज गर्नु पर्यो भने नो होगा सेट है। र कुको मादे एयरपोर्टसम्म बासु तो देन्स्या तो भनेको बस र ट्रेनमा दोचिरागा हायाई देशका भनेको कुन छिटो भनेको ने देन्स्या नो होगा हायाई देश, ट्रेन नै छिटो हुन्छ है, त्यही भएर ट्रेन नै छिटो हुन्छ भनेको है। देन्स्या नो होगा, यो नो होगा सेटमा आउनुपर्छ है। देन्स्या नो होगा हायाई देश। जा ओके ए रोकुबान प्रज्ञा सा उमी तो यामातो दोचिरागा सुकी देशका? प्रज्ञा सा
हजुर 先生。
はい。海と山とどちらが好きですか？
どちらも好きです。
はい、OK。होइन भने दुईटामा एउटा एन्सर छान्न पर्यो भने नो होगा, ठिक छ। ए दुइटै मनपर्छ, बोथ भन्नु पर्यो दोचिरा। उमी तो यामातो दोचिरा गा सुकी देसका भनेको ने ए समुद्र र माउन्टेनमा कुन चाहिँ मनपर्छ भनेको ने दोचिरा मो सुकी देश, दुवै मनपर्छ।
じゃあ、7番、गौरवさん。日本料理の中で何が一番好きですか？
天ぷらが一番好きです。
はい、OK。日本料理の中で、अथवा日本料理でभन्दा पनि हुन्छ है। नो नाका दे नभनेर डाइरेक्ट निहोन रेउरी दे अथवा स्पोर्ट दे, स्पोर्टमा सबभन्दा के मनपर्छ, खानेकुरामा सबभन्दा के मनपर्छ, मोमीमोनो दे पिउने कुरामा सबभन्दा के मनपर्छ भन्दाखेरि नो नाका दे नलाएर डाइरेक्ट दे लाउन पनि सकिन्छ है। अहिले हामीले अपडेट गरिसकेका छौँ। निहोन रेउरी दे अथवा निहोन रेउरी नो नाका दे नानी गा इचिबान सुकी देसु का? जापानिज परिकारभित्रमा चाहिँ मध्येमा चाहिँ के सबभन्दा मनपर्छ? टेम्पुरा गा इचिबान सुकी देसु का? टेम्पुरा चाहिँ सबभन्दा मनपर्छ। टेम्पुरा जस्तै हुन्छ, टेम्पुरा नै र भेजिटेबलहरू फ्राई गरेको नै टेम्पुरा गा इचिबान सुकी देसु। है, मिनासान वकारिमासिता यो ने?
はい、わかります。
नयाँ च्याप्टर होइन केही।
わかります。
ल ओके, ल आजलाई यति गरौँ है त। के होじゃあまた明日。
です。さよなら先生。
さよなら。